समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस, 7 माइल, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी, साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। दार्जीलिङ लोकसभा निर्वाचन क्षेत्र अन्तर्गतका राजमार्गहरूसित सम्बन्धित महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्न आज क्षेत्रीय सांसद राजु विष्टले केन्द्रीय सडक यातायात एवं राजमार्ग मन्त्री नितीन गडकरीसित भेट गरेका छन्। भेटघाटमा उनले दार्जीलिङ पहाड, तराई अनि डुवर्समा राजमार्गसित सम्बन्धित विविध कार्यहरूलाई अगाडि बढाउनमा मन्त्रालयबाट प्राप्त मद्दत र सहयोगको निम्ति धन्यवाद ज्ञापन गरेका छन् भने साथमा अझ गरिनुपर्ने कार्यहरूबारे एउटा ज्ञापन पत्र पनि टक्र्याएका छन्। सांसद विष्टले आफ्नो क्षेत्रका कतिपय जल्दाबल्दा समस्याहरूलाई केन्द्रीय मन्त्री समक्ष पुनः स्मरण गराएका छन्, जसमा विशेष गरी सिलगढीको दार्जीलिङ मोडको विकास, बाघपुल अर्थात् कोरोनेसन ब्रिजको एउटा वैकल्पिक पुल निर्माण गर्ने कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकतामाथि उनले विशेष जोड दिएका छन्। उनले राष्ट्रिय राजमार्ग 10को वर्तमान अवस्थामाथि केन्द्रीय मन्त्रीको ध्यान आकर्षण गराउँदै यस मार्गलाई विस्तार एवं विकासका साथै कालेबुङको लागि एउटा वैकल्पिक राजमार्गको निर्माण कार्य पूरा गर्न तत्काल कारवाही गर्ने अनुरोध गरेका छन्। यसैगरी सिलगढी सहरमा यातायात सुगम पार्नुपर्ने अनि भविष्यको लागि पूर्वाधार विकास गर्नुपर्ने आवश्यकतामाथि ध्यान आकर्षण गराउँदै सिलगढी सहरमा रिङ रोडको विकास गर्नुपर्ने आवश्यकताबारे केन्द्रीय मन्त्रीलाई अवगत गराएका छन्। दार्जीलिङ मोडको विकास कार्यलाई वर्ष 2021-22 को रोड ट्रान्सपोर्ट मन्त्रालयको कार्यसूचीमा सामेल गरिएको पनि सांसद राजु विष्टले जानकारी गराएका छन्। प्रत्युत्तरमा मन्त्री गडकरीले दार्जीलिङ मोड खण्ड बालासनदेखि सेवकसम्म 13.4 किलोमिटर लामो एलिभेटेड 4 लेन कोरिडोरको रूपमा विकसित गरिने निर्णय लिएको, जसका लागि 1150 करोड रुपियाँ लागत आउने अनुमान गरिएको सांसदलाई जानकारी दिएका छन्। यसैगरी बाघपुल अर्थात् कोरोनेसन ब्रिजको विकल्पको रूपमा 1.34 किलोमिटर लामो पुलको निर्माण गरिनेछ, जसका लागि मन्त्रीहरूको समूहद्वारा रेलवेको जमिनको सानो 50 मिटरको हिस्सा पट्टामा प्रदान गरिएको छ। यसबाट प्रस्तावित परियोजनालाई तीव्रता प्रदान गर्न मद्दत मिल्नेछ अनि यसले दार्जीलिङ, कालेबुङ र सिक्किमका जनतालाई डुवर्स क्षेत्रसँग जोड्नमा ठूलो फाइदा पुग्ने निश्चित छ। यो वैकल्पिक पुल नागरिक सुविधाका साथसाथ राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको केन्द्रीय मन्त्री गडकरीले बताएका छन्। यसैगरी राष्ट्रिय राजमार्ग 10 सम्बन्धी मुद्दाहरूको विकासबारे मन्त्रीले बताएअनुसार उनको मन्त्रालयले यस राजमार्गको विस्तार, पुनर्विकास र सुरक्षा पर्खालहरूको निर्माणका लागि 20 ठाउँहरूको पहिचान गरेको छ, अर्थात् 20वटा ठाउँहरूको पहिचान गरिसकेको छ, जसमा 800 करोड रुपियाँको लागत आउने अनुमान लगाइएको छ। कालेबुङको लागि वैकल्पिक राजमार्गको बारेमा मन्त्री गडकरीले दिएको जानकारी अनुसार कालेबुङलाई गोरुबथान मार्फत सिलगढीसँग जोड्ने राजमार्ग 717A को निर्माणका लागि NHIDCL द्वारा हातमा लिएको कार्य तीव्र गतिमा चलिरहेको जानकारी दिएका छन्। कालेबुङको लागि करिब 60 किलोमिटर लामो यस वैकल्पिक राजमार्ग निर्माणको लागि 8वटा प्याकेजहरूमा कार्य गरिँदैछ र यो अप्रेल 2023 सम्ममा पुरा हुनेछ भनी मन्त्री गडकरीले थप जानकारी दिएका छन्। सांसद राजु विष्टले केन्द्रीय मन्त्रीलाई आफ्नो क्षेत्रका चिन्ताहरूप्रति उनको मनोभाव अनि तुरुन्तै कारवाही थालिहाल्ने उनको तत्परताको निम्ति धन्यवाद ज्ञापन गरेका छन्। उनले मन्त्रीलाई दार्जीलिङ संसदीय क्षेत्रमा नयाँ परियोजनाहरूको शिलान्यासको निम्ति गरिएको आमन्त्रणलाई सहर्ष स्वीकार गर्दै निकट भविष्यमा दार्जीलिङ क्षेत्रमा आउने वचन दिएको पनि सांसद विष्टले आफ्नो विज्ञप्तिमा जानकारी गराएका छन्।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईंको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल, फेरि जनताको दरबारमा दैलोमा सरकार, तपाईंको दरकार।